1, 2, 3, check, check, hello, hello.
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, यो कार्यक्रममा सरिक हुन जुटिरहेका छौँ।
23 भाद्र 2079, आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति भोजपुर, स्थान चखेवा भन्ज्याङ ट्याम्केमयु गाउँपालिका भोजपुर। हस्त धन्यवाद।
वर्तमान सम्बन्धमा एउटा शैक्षिक जगतले पेसागत हकहित साथै गुणस्तरीय शिक्षाका लागि वकालत गर्दै गरेको संस्थाले शिक्षा सम्बन्धी वर्तमान अवस्थामा त्यसको अवधारणा के हो, कसरी जाँदाखेरि शिक्षाको उन्नयन हुन्छ, वर्तमान सङ्घीय संरचना अनुसार कसरी गइरहेको छ, अब के हुनुपर्छ भन्ने सहितको अवधारणा पत्र सहित पत्रकार सम्मेलन, त्यसपछि यही पेसाको दौरानमा शिक्षक पदमा बहाली भइसकेपछि शिक्षा ऐन नियम अनुसार अगाडि बढ्ने क्रममा यही सङ्गठनमा कार्यरत विशेष योगदान भएका शिक्षक साथीहरू शिक्षक सेवा आयोगबाट लिएको बढुवा आन्तरिक र बाह्य परीक्षामा सफल भएर नियुक्ति पत्र लिइसकेको अवस्थामा उहाँहरू समक्ष शुभकामना आदान प्रदान सम्मान व्यक्त गर्दै विशेष गरेर यहाँ पार्टीको पनि उपस्थितिमा, नेकपा एमाले को पार्टीको पनि उपस्थितिमा पत्रकार समक्ष सबै पालिकाहरूको, हाम्रो सङ्गठनका सबै पालिकाका अध्यक्षज्यूहरू, महासङ्घका प्रतिनिधिज्यूहरू समक्ष यो कार्यक्रम प्रस्तुत गर्ने हाम्रो जमर्को रहेको हुँदा यो कार्यक्रम आयोजना गरिएको छ। त्यसैले म सर्वप्रथम यस कार्यक्रममा उपस्थित रहनुभएका नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका सदस्य आजका प्रमुख अतिथिज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठन प्रदेश महिला उपाध्यक्ष विशेष अतिथिज्यू, भोजपुर जिल्ला नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा यस कार्यक्रमका पार्टीका प्रमुखज्यू, शिक्षक महासङ्घ भोजपुरका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुर अन्तर्गत सङ्घीय संरचना अनुसार विभिन्न पालिकामा प्रतिनिधित्व गर्ने नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू, शिक्षक महासङ्घका तर्फबाट हाम्रो सङ्गठनबाट प्रतिनिधित्व गर्ने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो रमणीय स्थल रहेको ट्याङ्केमयु गाउँपालिका अन्तर्गतबाट उपस्थित रहनुभएका श्रद्धेय प्रधानाध्यापकज्यूहरू, सबै विभिन्न च्यानलबाट हाम्रो यो कार्यक्रमलाई मुख्य रूपमा प्रदर्शन गर्नका लागि समुदाय समक्ष सम्बन्धित निकायसम्म ल्याउनका लागि उपस्थित रहनुभएका पत्रकार महासङ्घका अध्यक्ष तथा अन्य सबै पत्रकार महोदयहरू सबैलाई यो कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा शिक्षक साथीहरूलाई नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति भोजपुरका तर्फबाट यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो कार्यव्यस्तताको बावजुद पनि उपस्थित भएर यो कार्यक्रमको उद्देश्य पुरा गर्नका लागि सहयोग पुर्याइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा हार्दिक अभिवादन, सहयोग अभिवादन र यहाँ सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो सहयोगको लागि कृतज्ञ छ नेपाल राष्ट्रिय शिक्षक संगठन भन्ने कुरा पनि म अनुरोध गर्दछु। यहाँ मैले भन्ने सम्बोधन गर्ने क्रममा काहीँ छुट भएको भए चखेवा भन्छन्, खाजाभुजा पनि हो, काहीँ टुटफुट भए यहाँहरू सबैलाई यसमा हार्दिक स्वागत अभिवादन म गर्न चाहन्छु र यहाँहरूको उपस्थिति गरिमामय उपस्थितिको लागि जिल्ला समिति भोजपुरका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा जिल्ला समिति भोजपुरका उपाध्यक्ष, सचिव, पदाधिकारी सबै सदस्यज्यूहरूलाई पनि म यो कार्यक्रममा यहाँहरूको सक्रिय कार्यक्रममा यहाँहरूले पुर्याउनु भएको योगदान सहित यहाँहरूलाई म उपस्थितिका लागि धन्यवाद र स्वागत गर्न चाहन्छु। यो कार्यक्रम किन राखिएको हो? यो हाम्रो जुनसुकै पनि कार्यक्रम गर्दाखेरि अन्तिममा समापन हुन्छ, अध्यक्षले बोल्नुपर्छ, त्यतिखेर मान्छे पनि सकिएको अवस्था हुन्छ, अलिकति यहाँ बोलिहाल्नु मौकामा भन्ने हो मेरो उद्देश्य चाहिँ। त्यसैले पत्रकारज्यूहरूले पनि त्यही अनुसार तयारीमा बसिदिनका लागि पनि म अनुरोध गर्दछु। अब यहाँ दुई तिनवटा कार्यक्रम अघि भनिहाल्यो। आज यो अवसरमा यही कार्यक्रम शिक्षा सम्बन्धी किन गरियो? आज राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस 2069 पनि हो, 2079 पनि हो। अलिकति यो किन राष्ट्रिय शिक्षा दिवस यसरी उपस्थित भयो, राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस एकैचोटि नाम जोडिएर कसरी आयो होला भन्ने कुरा पनि अलिकति म यहाँ प्रसङ्ग ल्याउँदाखेरि आजको दिनमा सान्दर्भिकै होला जस्तो मलाई लाग्दछ। अब अलिकति केही यहाँ इतिहास तथ्याङ्कमा यहाँले जाने कुरा फेरबदल परेको भने करेक्सनको लागि पनि अनुरोध गर्दछु। सन् 1946मा युनेस्कोले विद्यालयभन्दा बाहिरका नागरिकलाई साक्षर गर्ने उद्देश्यले सर्वप्रथम साक्षरता सम्बन्धी प्रस्ताव ल्याएको इतिहासबाट हामी जानकारी लिन सक्दछौँ। सन् 1965 सेप्टेम्बर 8 का दिन युनेस्को आयोजनामा इरानको राजधानी तेहरानमा साक्षरता सम्बन्धी विश्व सम्मेलन भएको थियो। सोही सम्मेलनको दिनलाई आधार मानेर सन् 1966 सेप्टेम्बर 8बाट विश्व साक्षरता दिवस मनाउन थालिएको हो। पछि आएर विक्रमसम्म 2031 सालमा प्राथमिक तह निशुल्क गर्ने उद्देश्यले तत्कालीन राजा वीरेन्द्रले झापाबाट थालेर 2031 साल फाल्गुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थालिएको इतिहास पाइन्छ। 2065 साल जेठ 15 गते गणतन्त्र आएपछि राजाको पालामा मनाइएको शिक्षा दिवसको मिति र दिनलाई छोडेर अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन शिक्षा दिवस मनाउन थालिएको कुरा इतिहासबाट प्रष्ट हुन्छ। सोही अनुसार 2065 भाद्र 22 सेप्टेम्बर 8 परेको थियो। सोही दिनदेखि शिक्षा दिवस मनाउन थालिएको हो। त्यसैले त्यस दिनदेखि यसको नाम यो हाम्रो अहिले ब्यानरमा भए जस्तो राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका रूपमा मनाउँदै आएको, यो शीर्षकमा मनाइँदै आएको कुरा इतिहासबाट पुष्टि हुन्छ। यसरी अहिले हाम्रो मूल नारा हाम्रो यहाँ यसपालिको साक्षरता दिवसको साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण, ट्रान्सफर्मिङ लिटरेसी लर्निङ स्पेसेस भन्ने मूल नाराका साथ आज देशका विभिन्न शैक्षिक संस्थाहरूमा, विभिन्न क्षेत्रहरूमा शिक्षा दिवस मनाउँदै आइएको छ। सोही दिनलाई टेकेर हामीले पनि यो कार्यक्रम गरेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अब यो कार्यक्रम राख्नुपर्ने यो अवधारणा पत्र सम्बन्धी केही जनमानसमा सम्बन्धित क्षेत्रमा हाम्रो कुरा पुर्याउनु पर्ने किन आवश्यक पर्यो, किन यसो गर्नु पर्यो त, किन नेपाल राष्ट्रिय शिक्षक संगठनले यो गर्नुपर्ने आवश्यकता किन पर्यो, यहाँहरूलाई खुल्दुली हुन सक्छ, उपस्थित महानुभावहरूलाई जिज्ञासा रहन सक्छ। त्यसैले नेपाल राष्ट्रिय शिक्षक संगठनको इतिहास अलिक गर्विलो, अलिक दर्बिलो भएको कुरा म यो बौद्धिक उपस्थितिमा जाहेर गर्न चाहन्छु, यहाँहरूलाई भन्न चाहन्छु। 2036 सालमा जन्म लिएको नेपाल राष्ट्रिय शिक्षक संगठनले अहिले जति पेसागत हकहित र उपलब्धिहरू लिएको छ, अघि मैले व्याख्या गरेँ, शिक्षक बढुवा हुनुभएको छ, शिक्षकले तलब सुविधाको नियमअनुसार पैसा पाउनु भएको छ, पेन्सनको व्यवस्था पाउनु भएको छ, ग्रेडको व्यवस्था गर्नुभएको छ, औषधि उपचारको व्यवस्था गर्नुभएको छ, अथवा भन्नुपर्दा समग्रमा जति सुविधा अहिले पाउनु भएको छ, पहिले जन्मिएको नेपालको जेठो सङ्गठन, सशक्त सङ्गठन, भोजपुरकै सवालमा भन्ने हो भने लगभग 2200 शिक्षकमा 1000 भन्दा माथि शिक्षक सङ्ख्या, सदस्य सङ्ख्याको अगुवाई गरेर शिक्षकको हकहितका लागि अगाडि बढेको सङ्गठन, यसको इतिहास यस्तो रहेको छ। यसले यस्तै मात्रै कुरा गर्दैन, आफ्नै वृत्ति विकास, आफ्नै भलाइ, व्यक्तिगत स्वार्थका मात्रै कुरा गर्दैन। शिक्षकको हकहित लगायत देशको राजनीतिक अवस्थामा पनि चिन्तन मनन गर्ने गर्दछ। परिवर्तनका बारेमा, परिवर्तनको अवस्थामा संवाहक बन्न जान सक्दछ। विभिन्न कालखण्डमा, विभिन्न अवस्थाहरूमा परिस्थिति अनुसार समयानुकूल देशमा भएका राजनीतिक परिवर्तनमा नेपाल राष्ट्रिय शिक्षक संगठनको महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रा लिडरले धेरै यसमा सहयोग प्रदान गर्नुभएको छ यो परिवर्तनहरूमा। अनि यसको भूमिका त्यति मात्रै छैन, शिक्षक संगठनले गुणस्तरीय शिक्षाको वकालत गर्दछ। शिक्षक संगठनको कार्यकर्ता भएको विद्यालय अब्बल हुनुपर्छ। शिक्षक संगठनका दृष्टिकोणहरू शिक्षकमा, शिक्षण प्रक्रियामा अगाडि हुनुपर्दछ, अगुवाई हुनुपर्दछ। त्यस्ता खालका कुराहरू यसले गर्दै आएको शिक्षक संगठनको इतिहास यस्तो छ। अहिले आएर वर्तमान अवस्थामा राजनीतिक परिवर्तन भएपछि देश सङ्घीय संरचनामा गयो, माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा हस्तान्तरण गरियो। त्यो अवस्थामा धेरै कठिनाइहरू भोग्नु पर्यो, ऐन नियममा अस्पष्टता भयो, शिक्षा क्षेत्रका क्रियाकलापमा अप्ठ्यारो भयो, विद्यालय सञ्चालनमा सहजीकरणमा अप्ठ्यारो भयो। यी सबै कुरालाई ध्यान दिएर हाम्रो त्यसलाई मिलाउने खालको सङ्घीयता संरचना भइसकेपछि एउटा सङ्घीय शिक्षा ऐन आएर त्यसलाई व्यवस्थित गर्न सकेन। त्यसो भए अब के नेपाल राष्ट्रिय शिक्षक संगठन त्यसै मुक्त अक्षर भएर बस्छ? नेपाल राष्ट्रिय शिक्षक संगठन यो शिक्षा सम्बन्धी नबोलिकन बस्छ? यसको दृष्टिकोण के हो, के हुनुपर्छ, के हो त अवधारणा भन्ने कुरा यसले राख्नै पर्छ। यसले सम्बन्धित सरकारवाला समक्ष यस्ता सन्देश पुर्याउनै पर्छ भन्ने नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति भोजपुरले ठहर गर्यो र हामीले निर्णय अनुसार यो टपिक्स यहाँ ल्याएका हौँ। यसको बारेमा निकै ठुलो मेहनत गरेर सचिवज्यूले अवधारणा पत्र तयार गर्नुभएको छ। हामी सबैको सरसल्लाह बमोजिम अहिले उहाँले वाचन गर्ने कुरा मैले यहाँ व्याख्या गरिरहनु पर्दैन, त्यसमा हाम्रा कुराहरू आउँछन्। यसै अनुसार हाम्रा श्रद्धेय पत्रकारज्यूहरू, अहिले हाम्रो सङ्गठनको बिना सुविधाका पत्रकारज्यूहरू, यत्रो टाढा बाटो, अहिले त पेट्रोल पनि बडा महँगो भइसकेको छ, आफ्नो कार्यव्यस्तता उति नै छ, त्यो कुरालाई पनि बिर्सेर हाम्रो निमन्त्रणालाई हाम्रो कार्यक्रम सफल पारिदिनका लागि यहाँ आउनुभएको छ। हामीले रिक्वेस्ट गरेका थियौँ, त्यसलाई उहाँहरूले स्वीकार गरिदिनु भएको छ। उहाँहरू यो कार्यक्रमका आकर्षक हुनुहुन्छ। आज यो कार्यक्रम कस्तो भयो, जनतासँग कसरी पुग्यो, सम्बन्धित क्षेत्रमा कसरी पुग्यो भन्ने कुरा उहाँहरू जान्नुहुन्छ। अब हामी त यहाँ बोलिदिने मात्रै हो, हामी जहाँको ताहीँ हुन्छौँ, उहाँहरू हिँडिराख्नुहुन्छ, उहाँहरूको चाहिँ समुदायमा पुग्नुहुन्छ। त्यसै गरेर पार्टीलाई हामीले नियुक्ता गरेका थियौँ। अनि यो अनौठो पनि छ कुराकानी। नेपाल राष्ट्रिय शिक्षक संगठनको हाम्रो विधानमा कुनै पनि पार्टीको भातृ सङ्गठन होइन भन्छ, काम चाहिँ त्यही गर्छ। हामी सूर्यमा मतदान गर्छौँ, परेका बेलामा सहयोग गर्छौँ, बेला बखत पार्टीले हामीलाई नपत्याउने पनि गरेको छ। अब अलिक पत्याउनु पर्छ है, हामी पनि केही गर्छौँ, हामीसँग पनि एउटा शक्ति छ। त्यसैले जिल्ला पार्टीलाई पनि हामीले निमन्त्रणा गर्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भयो। कार्यव्यस्तताको बावजुद उपाध्यक्षज्यूले प्रतिनिधित्व गर्नुभएको छ, यो स्वागतयोग्य कुरा छ। उहाँले के के भन्नुहुन्छ पछि पछि अहिले उहाँको पालो आएपछि भन्नुहुनेछ। अब त्यसै अनुसार यो कार्यक्रमको आयोजना गरिएको हो। अब अहिले हामीले यो कार्यक्रम गरिरहँदा यिनै कुराहरूलाई फोकस गरेर दुईटा हाम्रा ती टपिक्सहरू, अवधारणा पत्र र यो पत्रकार सम्मेलन, शुभकामना आदान प्रदान भित्र चाहिँ म पनि एकजना पर्छु पर्न चाहिँ। अब इतिहास हो नेपाल राष्ट्रिय शिक्षक संगठन। अलिकति हामी फेरि अलिकति शिर ठाडो पारेर के पनि भन्छौँ भने बढुवा प्रक्रियाले हुन्छ, कम्पिटिसनले हुन्छ। अझै म चाहिँ सजिलो बढुवा खालको हुँ। Rajan sir, Tirtha sir, Sarita miss चाहिँ अलिक कडा खाले बढुवाका मान्छेहरू, उहाँहरूले चाहिँ लेखेर मान्छेलाई पल्टाएर आउनुभएको, म चाहिँ अब प्रोसेसली गएको हो। यसमा पनि यसो जिल्लामा हेर्दाखेरि शिक्षक सङ्गठनकै सदस्यहरूको चाहिँ अगुवाई देखिन्छ। त्यसबाट पनि के प्रश्न हुन्छ भने शिक्षक सङ्गठनमा काम गर्ने साथीहरू अलि अब्बल हुनुहुन्छ, कार्य सम्पादनमा उचाइ राख्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँनिर यस्तो महसुस भएको कुरा यहाँहरूलाई अनुरोध गर्दछु। त्यसैले यो शुभकामना आदान प्रदान पनि एउटा इतिहास पनि रहन्छ भन्ने कुरालाई राखेर यो कार्यक्रमको आयोजना गरिएको हो। यहाँहरू सबै क्षेत्रबाट अघि पटक पटक सम्बोधन गरेर समय बर्बाद गर्नुभन्दा पनि यहाँहरू सबै उपस्थित भएर यो कार्यक्रम अलिक हाम्रो चाहिँ के उद्देश्य थियो भने अलिक पर्यटकीय स्थल भएकाले वरपर यो घरभित्र नबसी गर्ने हाम्रो कार्यक्रम हो। तर पनि अलिकति मौसमको कारणले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रममा हामी सक्रिय रूपमा सहभागी हुन्छौँ। यहाँ विशेष गरेर हाम्रा सल्लाहकार समितिका संयोजक पूर्व अध्यक्ष राजधन राईको अध्यक्षतामा यहाँका होस्ट यो पालिकाका हाम्रा एनएनटीका अध्यक्ष अमृत लुइटेलज्यूको सक्रियतामा हामी आइदिउँ मात्रै आउने बित्तिकै खाना पाएका छौँ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। सबै अतिथिज्यूहरू आइदिनु भएको छ, पत्रकारज्यूहरू आइदिनु भएको छ। यो सबै शिक्षक साथीहरू यो वर्षाको मौसममा पनि टाढा टाढाबाट विभिन्न कार्यक्रममा आइदिनु भएको छ। प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू यो कार्यक्रम सफल पार्नका लागि जिल्ला समितिको निमन्त्रणा अनुसार उपस्थित हुनुभएको छ। यहाँहरू सबैप्रति जिल्ला समिति भोजपुरका तर्फबाट आभारी हुँदै त्यसपछि यहाँ अलिकति अर्को कुरा पनि पूर्व अध्यक्षज्यूहरू धेरै हुनुहुन्छ, हामीले सल्लाहकार समितिमा राख्ने चलन छ। उहाँहरू सबै उपस्थित हुन सक्नु भएन, दुईजना उपस्थित हुनुभएको छ। प्रकाश चन्द्र खतिवडाको नाम हामी सबैलाई थाहा छ। उहाँ पूर्व अध्यक्ष नभएर मात्रै होइन, नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरको इतिहासमा सङ्गठनको झन्डालाई यो अवस्थासम्म फहराउनका लागि हामीले यत्रो सङ्गठनमा अहिले बोल्न हजारजना शिक्षक साथीहरूमाझ हामीले बोल्ने अवसर प्रदान गराउन अहोरात्र खटेर, म अध्यक्ष छु अहिले, तर म त्यति उहाँ जति खट्न अलिक सक्दिनँ।
क्रियाशील हुन सक्दैन भएको कुरा प्रश्नै भन्नुपर्छ। र उहाँ केही समय अगाडि स्वास्थ्य समस्याले अलिक ग्रसित हुनुभयो, त्यसको बावजुद यहाँ आउनुभएको छ। उहाँलाई पनि हामीले स्वास्थ्य लाभको कामना गर्नेछौँ। आज कार्यक्रम छ, त्यो चाहिँ सचिवज्यूले अहिले भनेपछि थाहा हुन्छ कसरी स्वास्थ्य लाभको कामना हो भन्ने कुरा। र उहाँ उपस्थित भइदिनु भएको छ। जिल्ला समिति भोजपुर आभारी छ। अध्यक्षका तर्फबाट बाँकी जीवन स्वास्थ्यकर बित्दै जाओस् भन्ने पनि शुभेच्छा प्रकट गर्दछु। यति भन्दै कार्यक्रमको यसो सेरोफेरो औचित्य सहित मैले चाहिँ छोटकरीमा यो आयोजना गरेको किन रहेछ भनेर पछि लास्टमा अध्यक्षज्यूको अनुमति अनुसार कार्यक्रम समापन भनेर सचिवजीले अधिकार पनि पाउन सक्नुहुन्छ। म धेरै बोल्दिनँ। पत्रकारज्यूले केही केही सोध्नुभयो भने काहीँ काहीँ बिचमा गएर बोली पनि दिन्छु होइन। यस्तै यस्तै कुरामा बित्छ। यहाँहरूको कार्यक्रम अवधिभरि यहाँहरूको सक्रिय सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै विधिवत रूपले हाम्रो सेड्युल अनुसार कार्यक्रम अगाडि बढाउनका लागि सचिवज्यूलाई अनुरोध गर्दै म यो आजको औपचारिक कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्दछु। हवस्, धन्यवाद।
अब म चुनौतीपूर्ण वर्तमान गुणस्तरका लागि शैक्षिक सुशासन, नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति भोजपुर, शिक्षा सम्बन्धी अवधारणा पत्र चखेवा घोषणा 2079। यहाँ जम्मा 63वटा बुँदामा हाम्रो अवधारणाहरू यहाँ प्रस्तुत हुनेछन्। यो कार्यक्रममा सरिक हुन जुटिरहेका छौँ।
राष्ट्रिय शिक्षक संगठनको 13औं जिल्ला अधिवेशनबाट निर्वाचित 13औं जिल्ला कमिटीको चौथो विस्तारित पूर्ण बैठक जुन हुन गइरहेको छ, यो बैठकको भव्य र पूर्ण सफलताको म कामना गर्न चाहन्छु। खास गरी विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ यो साक्षरता केवल शिक्षित हुनु मात्र होइन, गरिबी अभाव निवारण गर्ने चाहिँ सशक्त एउटा माध्यम र औजार हो साक्षरता। यो कुरालाई चाहिँ मनन गरेर युनेस्कोले सन् 1967 देखि 66मा स्टार्टिङ गर्यो, 67देखि चाहिँ मनाउन थालिएको यो दिवस हो। शिक्षाको बारेमा के प्लानिङ गर्नुपर्छ र मुलुक सञ्चालन गर्ने मुख्यतः राजनीतिक दलहरू नै हुन् र राजनीतिक दलहरू बिचमा कसरी चाहिँ जाने र वैचारिक सामिप्यताको हिसाबले नेपाल राष्ट्रिय शिक्षक संगठन नेकपा एमालेसँग वैचारिक सामिप्यता राख्दछ। म सम्पूर्ण घटक संस्थाहरूको तर्फबाट चाहिँ छाता संस्थाको अध्यक्ष हुनुको नाताले अन्य घटक संस्थाहरूले पनि आफ्नो मातृ वा आफ्नो चाहिँ वैचारिक आस्था राख्ने राजनीतिक दलहरूमा पनि यदि छलफल बहस हुन्छ भने त्यसमा पनि म उपस्थित भएर चाहिँ बहस गर्न तयार छु कि समाजको सबैभन्दा पहिलो मेरुदण्ड भनेको चाहिँ शिक्षा हो। र विश्व साक्षरता दिवसको सन्दर्भमै जुन मैले अघि उल्लेख गरेँ जुन नारा छ, साक्षरता केवल साक्षरता होइन, यो त पोभर्टीलाई चाहिँ न्यूनीकरण गर्नका लागि एउटा चाहिँ माध्यम। अब एनएनटिएले चलाएको विद्यालय नमुना हुनु, युएनटीओले चलाएको विद्यालय नमुना हुनु पर्यो, अनि न फरक होला, अनि न एनएनटिए पनि अनि के अरे आफ्नो गौरवशाली विगतमा चाहिँ गर्वका साथ अहिलेको चुनौतीपूर्ण वर्तमानलाई चाहिँ सामना गर्न सक्ला। अब त्यो अठोट गर्न आवश्यक छ, अन्यथा होइन एनटिए को लिए पनि एउटै हो, एनएनटिए को लिए पनि उस्तै हो, केही त गर्न आँटेनन् भनेर हामी आलोचनाबाट मुक्त हुन सकिने अवस्था छैन। अलिकति चाहिँ अब फिलिङ्स दिनै पर्यो। खास गरी यहाँ शिक्षक साथीहरू चाहिँ एनएनटिए पक्षधरै हुनुहुन्छ। म त तपाईँहरूको छाता संस्था भएको कारणले सबैलाई अराउँदाखेरि त यही नै हो, तर हामी एउटा परिवार भएको कारणले अब एनएनटिए पक्षधर साथीहरू हरेकमा चाहिँ जसरी अहिले यो अब घमण्ड त होइन, एनएनटिए शिक्षक नेताहरू भोजपुरका चाहिँ अब्बल हामी टिएससीको इक्जाममा चाहिँ दर्ज भयौँ नि, त्यसै गरी अब तपाईँहरू दर्ज हुनु पर्यो।
हुन आवश्यक छ भन्ने सन्दर्भमा हाम्रो जिल्लाको चाहिँ समसामयिक समस्याहरूका सवालमा समेत एउटा अवधारणा पत्र प्रस्तुत भएको छ। मलाई चाहिँ यस्तो यो कार्यक्रममा आफू सहभागी बनिरहँदा यस्तो महसुस भयो कि म करिब करिब 1-1.5 वर्ष अगाडिसम्म म राष्ट्रको केन्द्रीय कमिटीको सचिवको पदाधिकारीको हैसियतमा थिएँ। मैले वैज्ञानिक शिक्षाको कुरा गर्थेँ, जनवादी शिक्षाको कुरा गर्थेँ र त्यो शैक्षिक मुद्दा समाधानका निम्ति यी शिक्षा क्षेत्रमा रहेका समस्याहरू समाधानका निम्ति सरकारले पहल गर्नुपर्छ भनेर हामी त्यो आरआर क्याम्पसको अगाडि पुतली सडकमा प्रदर्शनी मार्गमा हामी चाहिँ नारा जुलुस गरेका हुन्थ्यौँ। करिब करिब यो विष्णु सरले यो चाहिँ कन्सेप्ट पेपर प्रस्तुत गरिरहँदा चाहिँ त्यो युगतिर म नासको त्यो केन्द्रीय कमिटीमा भएर काम गरिरहेको बेलामा शैक्षिक समस्याहरूका सन्दर्भमा सवालहरू उठाइरहेको सन्दर्भ अझै व्यवस्थित हिसाबबाट उठाउने ठाउँमा सुन्ने ठाउँमा जिम्मेवारी थपिएको चाहिँ तपाईँको महसुस मलाई भयो। यो जुन विषयवस्तुहरू यहाँले उठाउनु भएको छ, तीर्थ सरले पनि महत्त्वपूर्ण विषयवस्तु उठाउनु भयो। हामी सबभन्दा पहिला चाहिँ म यो कन्सेप्ट पेपरमा अलिकति यसको एउटा केही भाषिक शुद्धता कायम गरेर म चाहिँ यो मङ्सिर 4 गतिको निर्वाचनका सन्दर्भमा हाम्रो पार्टी केन्द्रीय कमिटीमै घोषणापत्रको तयारीको काम हुँदैछ। सुझाव मागेको छ पार्टीले यो कन्सेप्ट पेपरलाई। म इमेल उपलब्ध गराउँछु त्यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट त्यहाँ इमेल गर्नका निम्ति म निवेदन पनि गर्न चाहन्छु। र यो कन्सेप्ट पेपर यहाँले भनिराख्दा, यहाँ प्रस्तुत भइरहँदा चाहिँ शिक्षा क्षेत्रमा एकदमै धेरै समस्याहरू छन्। अहिले पनि हुँदा खानेको एउटा शिक्षा छ, हामी मलाई लाग्छ त्यही वर्गका मान्छे यहाँ छौँ, यो कार्यक्रममा सहभागी छौँ।
यसले एउटा नयाँ नयाँ रचनात्मक कार्यहरू गरेर अगाडि बढिरहन्छ सधैँभरि। त्यस्तै गरेर भोजपुरले पनि एउटा रचनात्मक कार्यक्रम अगाडि बढाएको छ। यसको पूर्ण सफलताको म सफलताको कामना गर्दछु। नेपाल राष्ट्रिय शिक्षक संगठन 2036 साल हेटौडाको भुटनदेवी माविमा 99 जना शिक्षकहरूबाट हामीलाई हाम्रो पेसागत सुरक्षा, पेसाको ग्यारेन्टी हुनुपर्छ भनेर जुन 99 जना शिक्षकहरूले स्थापना गर्नुभएको र थालनी गर्नुभएको संस्था आज देशको 77वटा जिल्लामा यसको जिल्ला समितिहरू छन्। स्थानीय, प्रदेश सबै तहमा यसका समितिहरू गठन भएको छ। यसले पेसागत हक हित र अधिकार प्राप्तिको लागि सबैभन्दा पहिले पाँचवटा मागहरू लिएर आन्दोलन सुरु गरेको। त्यसमा चारवटा मागहरू पुरा भए, तर अझै पनि एउटा माग पुरा भएका छैनन्। त्यो थियो शिक्षक हस्पिटल। शिक्षक हस्पिटलको अहिले कुरा आएको छ, तर त्यो पनि पुरा भएको छैन। त्यसपछि नेपाल राष्ट्रिय शिक्षक संगठन आफ्नो पेसागत हक हित र अधिकारको लागि एकताबद्ध भएर अगाडि बढ्दा बढ्दै जब 2046-47 पछि पार्टी जतिवटा पार्टीहरू उत्पन्न हुँदै गए, पार्टीको पछि नै पछि लागेर शिक्षकहरू पनि फुट्दै गए, पेसागत सङ्घ सङ्गठनहरू फुट्दै गए। त्यस्तै गरेर 46-47मा त फुटे फुटे, फेरि 52 सालमा गएर पनि शिक्षक सङ्गठन चाहिँ फुटे। यसको फाइदा चाहिँ कसले लियो त भन्दा सरकारले। हाम्रो मागहरू, हाम्रो आन्दोलनहरू त्यत्तिकै तुइने भयो। त्यसपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो फुट, जब भाइ फुटे गवार लुटे, जब शिक्षक सङ्गठन फुट्दै गयो, हाम्रा मागहरू चाहिँ सुन्न छोडे।
बायाँपट्टिको थाल नफालौँ है, आफू आफूसँगले अलि मासु तयार भइहाल्छ, मासु पनि आउँछ अलिअलि। दाजुभाइको हो यो, केही फरक परेन। यसलाई धुलो पर्छ नि, आफै सँगै राख्नु न।
हुन्छ मान्छेको कुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा।
के बाँचिन्छ लै लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ। कहिले मिठो सम्झनाले भुलेर, दुःख पीडा सबै भुलेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।